धेरै कुरा भन्नु छैन, काम गर्ने हो र हामी जनप्रतिनिधि भएर आएपछि आफ्नो कार्यकालमा यहाँका नागरिकहरूको स्वास्थ्य र शिक्षामा पहुँच पुर्याउने, सर्वसुलभ तरिकाले स्वास्थ्य कसरी दिन सकिन्छ, टोलटोलमा स्वास्थ्य शिविरहरु लैजाने, प्रयोगशाला स्थापना गर्ने यी आदि कामहरु हामीले गरिरहेका छौं। त्यसै सन्दर्भमा हामीलाई धेरै चन्दादाताहरूले पनि हामीलाई यहाँको सहयोग कोषहरू स्थापना गरिदिनु भएको छ र आज हामीले यसै सन्दर्भमा यो हाम्रो समन्वयमा भएको यो कार्यक्रममा हामीले ज्येष्ठ नागरिकहरूलाई, सुत्केरी महिला र विपन्न प्रमाणित भएका यहाँका नागरिकहरूलाई, रत्ननगर नगरपालिका वडा नम्बर 5 का नागरिकहरूलाई कम्तीमा पनि वर्षमा एकचोटि चाहिँ निःशुल्क एम्बुलेन्स सेवा नगर स्वास्थ्य केन्द्र मार्फत सञ्चालन भएको एम्बुलेन्सबाट हामीले निःशुल्क रूपमा त्यो सेवा प्रदान गर्ने आज हामीले यो कार्यक्रममा घोषणा गर्ने उद्देश्यका साथ हाम्रो कार्यसमितिले निर्णय गरेको छ। त्यो कुरालाई पनि म यहाँहरु सामु अवगत गराउन चाहन्छु र सर्वसुलभ तरिकाले हामीले सकेसम्म धेरै स्वास्थ्यका धेरै कार्यक्रमहरु हामी यहीँ सञ्चालन गर्छौं। यसका सुविधाहरु थप विस्तार गर्दै लैजानेछौँ र हामीले यहाँ नसक्ने बिरामीहरूलाई अघि नै मैले भनिसकेँ, ज्येष्ठ नागरिक, सुत्केरी महिला र विपन्न र अशक्तहरूलाई हामीले कार्यविधि बनाएर आजबाट नै हामीले निःशुल्क एम्बुलेन्स सेवा सहयोग गर्ने यो कार्यक्रम मार्फत घोषणा गर्न चाहन्छु।